अनि अब हामी जाँदैछौँ हाम्रो ठुलो मम्मीको घर, ठुलो मम्मीको घर। अब यहाँ चाहिँ ओह्रालो ओह्रालो ओर्लिनुपर्छ, यसो पुरै तलसम्म जानुपर्छ। हामी हिँड्दा हिँड्दा चाहिँ बाटोमा कट्टुस भेटायो, कट्टुस नै कट्टुस झरिरहेछ यहाँनिर चाहिँ, यस्तो काँडेदार पुरै कट्टुस नै कट्टुस छ यहाँ चाहिँ।
लिनु दिदी।
राख्नु गोजीमा ल, पुरै बाटैभरि यस्तो बाटोबाट गइरहेछौँ हामी।
वा प्रवीण तल पुगिसक्नुभयो।
छिछिरो हिँड्यो होला नि त्यो।
पहिले
खासमा मैले चाहिँ जाडो हुन्छ भनेर यस्तो बाक्लो लामो बाक्लो लुगा ल्याएको, तर आज घाम लाग्यो, त्यही भएर गर्मी भइरहेको मलाई चाहिँ एकदमै। खासमा फर्किने प्लान थियो नि त, हिजै फर्किने प्लान थियो नि त, अनि त्यो पानी परेर रोकेको भएर हामी अझै 2 दिन एक्सटेन्ड गरेर यहाँ थियौँ हामी।
दाइ नखेल्नु न।
ल हाम्रो ठुलो मम्मीको घर हामी पुग्यो। यहाँ चाहिँ यो चाहिँ अलिकति खाल्टोमा छ र हाम्रो ठुलो मम्मीको घर चाहिँ, त्यही भएर यस्तो प्लेन ल्यान्ड टाइपको देख्छ।
मामा आइसक्नु भयो। माछा
यहाँनिर चाहिँ विभिन्न प्रकारको जीव जन्तुहरू छ भन्ने सुनेको छु, म देखाउँछु अहिले पालै पालो।
गएन ल कराएर। यता कुकुर
यही हो हाम्रो ठुलो मम्मीको घर चाहिँ, बारी सबै। उयो सुन्तलाको बोट पनि छ यहाँ, यो चाहिँ सुन्तला फल्छ यहाँनिर चाहिँ। वुफ वुफ। यहाँ छ के के छ यहाँ, यहाँ कुकुर छ, भैँसी छ। यही हो बिरालो हेर्न मन लाग्यो भन्ने, धेरै बिरालो हेर्न मन लाग्ने मान्छे यही हो। जहाँबाट पनि भ्यू नै भ्यू देख्छ हौ। यो चाहिँ सुत्न पनि मिल्ने कौसी टाइपको पनि रहेछ। म चाहिँ यहाँ धेरै पछि आएको, यो घर अर्कै थियो म आउँदा चाहिँ। सो कौसीबाट चाहिँ, कौसी नै भनौँ, यस्तो देख्छ भ्यू चाहिँ, सबैतिर भ्यू नै भ्यू। अनि अनदर थिङ, यहीँ छ सुन्तला, यहीँ छ सुन्तला। यी कौसीबाट यत्तिकै टिप्न मिल्छ। यस्तो त्यो भ्यूले नै कस्तो आनन्द हुने क्या। खासमा म चाहिँ यहाँ आउने विचार थिएन मेरो, यहाँबाट अनि अस्ति फर्स्ट डे बसेकै त्यहाँ तल धादिङ बजारमै जानु मन थियो, तर ठुलो मम्मीले आऊ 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 धेरै पछि आएको भनेर भन्नुभएको भएर चाहिँ म आएको। तर गाइज वर्थ it भयो यो भ्यू, भ्यूले नै यार खतरा हुने क्या यहाँ चाहिँ। के के मलाई त यहाँनिर बाटो हिँड्ने पछि भिडियो रेकर्ड गरेर भ्यू देखाऊँ, जहाँको पनि भ्यू देखाऊँ भ्यू देखाऊँ जस्तो हुन्छ, तर भिडियो लामो हुन्छ नि त, त्यही भएर पनि खिचेन। खिच्नु चाहिँ खिचेँ, त्यही पनि टन्नै चाहिँ खिचेको छु, तर सबै देखाउन पाएको भए चाहिँ कस्तो झन् कस्तो कस्तो राम्रो देखिरहेको छ कि आँखाले झन् यस्तो राम्रो देखिरहेछ नि। मैले चाहिँ मेरो केही चेन्ज गर्ने लुगा ल्याएको थिएन, त्यही भएर बहेन लोक बहिनीहरूको लुगा लगाएँ। अनि हामी अब अम्बा टिप्न जान आँटेको।
यहाँ धानबारीमा
अम्बा सानो म्याउ म्याउ पनि छ यहाँ, सानो म्याउ म्याउ। यहाँ चाहिँ एउटीले अम्बा टिप्दैछ। अम्बा चाहिँ खासै रहेन रहेछ, एक दुईवटा रहेछ, काँचो रहेछ, त्यही भएर अम्बा चाहिँ अब हाम्रो अम्बा पिकिङ चाहिँ क्यान्सल भयो। त्यसैले हामी जाँदैछौँ अब कट्टुस खोज्न जाँदैछौँ। अब हामी बारी बारी कान्ला कान्ला हिँड्दै कहाँ कसरी खोज्ने हो थाहा पनि हुनु पऱ्यो नि।
यतातिरै खोज्ने गाइस। यतातिर कटुसको बोट छ। यिनीहरू
यो चाहिँ कट्टुसको रुख। अनि अब यहाँबाट चाहिँ हामीले खोज्नुपर्छ, कतिले खोज्दैछ खोज्न त।
हामीलाई यस्तो अलिकति नआउने भएर हामी चाहिँ छेउतिर बसिरहेछौँ। यति भए यति आइसे। हामी चाहिँ यहाँ नेचुरल वाटरफल अलिक सानो छ तर घरको छेउ नजिकै छ यो चाहिँ। आछु चिसै छ पानी त।
गाइज
कट्टु सेटिङ।
आइदियो घर गएर खाने रहेछ दिदी। कति राम्रो रहेछ फेरि।
यो त कस्तो राम्रो रहेछ,
एउटा नि फोस्टो नभएको हो नि त गाइस। कत्रो ठुल्ठुलो दाना।
राम्रो रहेछ। झऱ्यो सबै मेरो बहिनीहरूको मेहनत। मैले टिपे होइन है, मेरो बहिनीहरूले टिप्यो। ल हामीले कट्टुस पनि जम्मा पार्यौँ, तर मैले चाहिँ एउटा पनि टिपे होइन, सबै यो बहिनीहरूले टिपे हो कट्टुस चाहिँ। म चाहिँ त्यहाँ बसिरहेको थिएँ झर्नाको छेउमा एकछिन, उनीहरूले टिपेको छ। अहिले देखाउँछु कट्टुस चाहिँ। त्यो झर्दो रहेछ कि हातमा बोक्यो भने, त्यही भएर गोजीमै हालेको छ। अनि अलिक यति यति भएको छ। ओ धेरै मेहनत गर्ने चाहिँ यो बहिनीको गोजीभरि कट्टुसै कट्टुस छ। ल यो भ्यू चाहिँ जति खिचे पनि पुगेन, यो साह्रै नै राम्रो भयो यो चाहिँ। अब भिडियो जति लामो भए पनि धैर्यताका साथ हेरिदिनु होला तपाईँहरू सबैजनाले, किनभने जहाँ पनि यस्तै क्या, कस्तो दामी कस्तो बबालै देखिरहेछ। अनि ल गुड मर्निङ, यो चाहिँ अर्को दिन भयो। अनि अब आज चाहिँ हामी काठमाडौँ जाने दिन। अनि ठुलो मम्मीको घरबाट हामी चाहिँ निस्क्यौँ। अब यहाँबाट तल अस्तिको मामाको घर गएर अनि हामी चाहिँ बजार जान्छौँ, ए काठमाडौँ जान्छौँ, सरी। हाई गाइज, अलिकति चेन्ज इन प्लान भयो। म चाहिँ यहाँ तल फर्स्ट डेको मामा घरमा आएँ। अनि भाइ चाहिँ गयो गाडी चढेर, ऊ चाहिँ काठमाडौँ पुगि नै सक्यो अरे। अनि म चाहिँ यहीँ छु। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। म चाहिँ किन नगएको, म चाहिँ गाडीमा किन नगएको भने रुबितहरू आज नै फर्किँदैछ नि त उता पोखराबाट, त्यही भएर ठ्याक्क बिचमा हाम्रो के पर्छ, मलेखु पर्छ। अनि ऊ चाहिँ त्यो पोखराबाट आउँदैछ मलेखु। अनि म चाहिँ यहाँबाट जान्छु। अनि हामी मलेखुमा भेटेर अनि त्यहाँबाट हामी होइन म उसको पछाडि बसेर जान्छु काठमाडौँ। मिनट्समा गाडी चढेर मलेखुसम्म जान्छु। अनि म गाडी चढेर मलेखुसम्म जान्छु। अनि मलेखुमा रुबित भेटेर उसँग जान्छु घर। घुमे जस्तो नि हुन्छ नि त अलिकति। ब्याग लिन्छु ल।
सबैसँग तपाईँहरू मिलाएर होइन उतो गाडी फर्कायो भने चाहिँ होइन तपाईँ।
म चाहिँ मलेखुमा ओर्लिएँ, कस्तो प्याक बसेर पसिनै पसिना भयो। रुबी चाहिँ यहाँ पुगिसक्यो रे, मैले देखेँ। ल हेर, त्यसले मलाई नदेखाए, मैले देखिसकेँ, उसले मलाई देख्दै देख्दैन। यस्तो प्याक थियो यार। मैले भिडियो अगाडि कि त पछाडि हालिदिउँला। कस्तो प्याक, कस्तो पसिना आयो। हेलो ल
थाकेँ नि म त, थाकेछ थाकेछ थाकेछ।
छिटो छिटो आएछ त। कस्तो प्याक तिमीलाई के थाहा, गाडीमा उभिएर आएको म।
कहाँ गाडीमा? तास भाइ कहाँ कहाँ? भर्खर फोन गरिरहेको थियो
कस्तो गर्मी भयो यार। आइया के हाल्ला,
भने तास भाइलाई कुरा के खाने, भोक लागेन?
त्यसलाई पनि भोक लाग्यो होला, मलाई पनि भोक लाग्यो नि अलिअलि। फाइनली म पुगेँ। यस्तो गर्मी, यस्तो बाक्लो लुगा लाएर यस्तो बाक्लो लुगा चाहिँ किनेर भन्दाखेरि अस्ति आउँदा पानी परेको थियो, सबै भ्लग हेर्नु आइसक्यो त ऊ।
त्यसलाई पनि देखाउनु।
आयो भाइ पनि आयो, फाइनली सबैजना भेट भयो। मलाई त लास्टै गर्मी भयो। अस्ति के त एक दिनमै फर्किने भनेर त्यो पानी पनि परिरहेको थियो नि, बाक्लो लुगा लगाएर आएको नि त यो जाडो महिनाको लुगा। मलाई त अब त बेसरी गर्मी भयो यार यो लुगाले। मान्छेहरूले सो हेर्दा नि पागल भनेर होला जाडोको लुगा लगाएर हिँडेर। के थाहा उनीहरूलाई मेरो ब्याक स्टोरी। हामी चाहिँ ठ्याक्कै मलिखुमा छौँ अहिले। अब जाने बाइकमा सर।